Hello, what's up everyone, welcome back to the channel Kaushal Shrestha 360। आज मैले फेरि अर्को अनबक्सिङ भिडियो लिएर आएको छु। यो अनबक्सिङ भिडियोमा चाहिँ मैले युल्यान्जीको AM18 भन्ने वायरलेस माइक्रोफोन अनबक्सिङ गर्न आँटेको छु। युल्यान्जी चाहिँ खासमा चाहिँ भिडियो एसेसरिज बनाउने कम्पनी हो। अनि अहिले भर्खरै मात्र युल्यान्जीले आफ्नो प्रोफेसनल वायरलेस माइक्रोफोन लन्च गरेकोले गर्दाखेरि मैले पनि यो अहिले मैसँग लिएको छु। र यो चाहिँ खासमा चाहिँ नेपालमा पाउँदैन, मैले बाहिरबाट मगाएकोले गर्दाखेरि चाहिँ यो मसँग अहिले एभाइलेबल छ। यसको चाहिँ प्राइस चाहिँ एराउन्ड $100 जति छ अहिले। खासमा यो चाहिँ अफरमा चाहिँ $80देखि आएको थियो, अहिले चाहिँ $100सम्म भएको छ। र नेपाली प्राइस लगभग यसलाई 14,000 जति पर्छ। तर नेपाल आइपुग्दाखेरि, नेपालमै लन्च हुँदाखेरि 15,000 भन्दा धेरै हुन जान्छ यो माइक्रोफोनको प्राइस पनि। अब चाहिँ अनबक्सिङ गरौँ। तर अनबक्सिङ गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। अब अनबक्सिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ प्याकेजिङको वरिपरि हेरौँ। प्याकेजिङको अगाडिपट्टि चाहिँ युल्यान्जी भनेर लेखेको छ। अनि यहाँनिर चाहिँ प्रडक्टको फोटो छ। अनि तल चाहिँ model number AM18 U mic wireless microphone भनेर लेखेको छ। अनि साइडपट्टि चाहिँ यहाँ हाइफाई अडियो क्वालिटी भनेर लेखेको छ, हाइली सेन्सिटिभिटी टच अपरेसन भनेर लेखेको छ यहाँ साइडमा चाहिँ। अनि यतापट्टि भिडियो एसेसरिज भनेर लेखेको छ। यो साइडमा चाहिँ लोकल स्टोरेज भनेर पनि लेखेको छ। यो माइक्रोफोनमा चाहिँ इन्टरनल रेकर्डिङ पनि हुन्छ ट्रान्समिटरमा। 100 मिटर अफ एसेसिबिलिटी रिसेप्सन भनेर लेखेको छ। अनि 100 मिटरसम्म चाहिँ यसको रेन्ज हुन्छ रिसिभर र ट्रान्समिटरको। स्टिरियो भनेर लेखेको छ, सेक्योर अडियो ट्र्याक भनेर लेखेको छ। अनि पछाडिपट्टि चाहिँ कसरी कनेक्ट गर्ने भनेर देखाएको छ, त्यो अहिले हामी आफै गरेर हेरिहाल्छौँ। ल अब चाहिँ अनबक्सिङतिर लागौँ। माइक्रोफोनलाई अनबक्सिङ गरेर हेर्दाखेरि यहाँनिर सुरुमा एउटा पेपर छ, युजर म्यानुअल हो यो चाहिँ, डिफ्रेन्ट ल्याङ्ग्वेजमा लेखेको छ यहाँनिर। यो यहाँ साइडमा राखौँ। अनि यहाँनिर चाहिँ यसको चार्जिङ केस र माइक्रोफोन रिसिभर चाहिँ यहाँभित्र छ, यो चाहिँ अलिक पछि हेर्नुपर्छ। अनि यहाँभित्र चाहिँ यसको एसेसरिजहरू राखेको छ। यसको एसेसरिज हेर्दाखेरि चाहिँ यहाँभित्र धेरै एसेसरिज छ। यहाँनिर चाहिँ क्यारिङ पाउच छ, यहाँनिर यो माइक्रोफोनलाई क्यारी गर्नुलाई अनि एसेसरिजहरू राख्नुलाई यहाँ क्यारिङ पाउच छ। युल्यान्जीकै आफ्नै छ। Type C to type C cable छ, TRS to TRS cable, USB type A to type C छ, lightning to 3.5 mm TRS receiver ट्रान्समिटरहरूको लागि यो ग्रिप हो। अब चाहिँ हाम्रो अनबक्सिङको मेन पार्ट, यहाँनिर चार्जिङ केस र ट्रान्समिटर रिसिभरहरू चाहिँ यहाँ छ। यहाँ माथि युल्यान्जी भनेर लेखेको छ। अनि यसरी खोलेर हेर्दाखेरि यहाँ तल ब्याट्री इन्डिकेटर पनि रहेछ। यहाँभित्र चाहिँ एउटा रिसिभर र दुईवटा ट्रान्समिटर छ। अनि अब यहाँनिर चार्जिङ भएर आफै कनेक्सन भएको पनि देखाइरहेछ यहाँ इन्डिकेटर। अब यहाँनिर रिसिभर हेर्नु पर्दाखेरि यहाँ रिसिभर चाहिँ टच स्क्रिन हो। अनि यो चाहिँ राइट र लेफ्ट माइक्रोफोनहरूको लागि म्युट बटन हो यो चाहिँ। अनि यहाँनिर स्वाइप गर्दाखेरि चाहिँ सेटिङ छ, यहाँ स्ट्रियोमा राख्ने कि मोनोमा राख्ने भनेर हुन्छ यो चाहिँ। अनि यो चाहिँ भोल्युम हो, अनि यो गेन सेटिङ, अनि यहाँनिर चाहिँ डिफ्रेन्ट सेटिङहरू छ यहाँ, ब्राइटनेस, ल्याङ्ग्वेज, टाइम यस्तोहरू छ यहाँ चाहिँ। अब यो रिसिभरको वरिपरि हेर्दाखेरि चाहिँ यो दुइटा चाहिँ म्युट बटन भयो, यो डिस्प्ले भयो। अनि यहाँ चाहिँ क्लिप छ, यो चाहिँ फोन क्यामेराहरूतिर क्लिप गर्नुलाई हो। अनि यहाँनिर चाहिँ पावर बटन, लक बटन यहाँनिर छ, USB type C data ट्रान्सफरको लागि। अनि यहाँनिर चाहिँ चार्जिङको लागि पोइन्टहरू छ, वायरलेस चार्जिङको लागि। र यो साइडमा चाहिँ यहाँ माथिपट्टि चाहिँ हेडफोन पोर्ट छ। यो हेडफोनबाट चाहिँ हामीले हाम्रो अडियोहरू कस्तो रेकर्ड भइरहेछ हो त्यो सुन्नु लागि यो पोर्ट चाहिँ। अनि तलपट्टिको चाहिँ कनेक्सन पोर्ट हो, यो चाहिँ स्मार्टफोन अथवा क्यामेराहरूतिर कनेक्सन गर्दाखेरि यो पोर्टबाट कनेक्सन गर्ने हो। र यसमा टाइप सीबाट पनि कनेक्सन डाइरेक्ट हुनसक्छ, यो अहिले हामी चेक गर्नेछौँ। अब चाहिँ हामी यो रिसिभर राखेर अब ट्रान्समिटर हेरौँ। अब यो ट्रान्समिटर हेर्दा चाहिँ यहाँ अगाडिपट्टि डिफ्रेन्ट इन्डिकेटरहरू देखाएको छ। यहाँनिर चार्जिङ स्ट्याटस देखाएको छ, यहाँ कनेक्सन स्ट्याटस, अनि यो चाहिँ म्युट र नोइज रिडक्सनको इन्डिकेटर हो। अनि यो चाहिँ इन्टरनल रेकर्डिङको हो। अनि योपट्टि हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ इन्टरनल रेकर्डिङको लागि यहाँ बटन छ। अनि यो चाहिँ टाइप सी चार्जिङ र डाटा ट्रान्सफरको लागि हो। अनि यहाँ पछाडि चाहिँ क्लिप छ, यो चाहिँ हाम्रो लुगातिर अथवा कहीँ अरू ठाउँतिर अड्काउनु लागि यो माइक चाहिँ। अनि यहाँनिर चाहिँ पावर बटन छ। अनि यहाँ तल चाहिँ गेन एडजस्ट गर्नुलाई हो। अनि यहाँ माथिपट्टि हेर्दाखेरि चाहिँ यहाँनिर यो चाहिँ खासमा चाहिँ माइक्रोफोन हो, यो चाहिँ मेन हो। अनि यहाँबाट चाहिँ फेरि हाम्रो लेपियर माइकहरू चाहिँ कनेक्ट गर्नुलाई यो पोर्ट हो। र ट्रान्समिटरमा यहाँ तल चाहिँ फेरि यो केसमा चार्जिङ हुँदाखेरि यो युज हुने यो पोइन्टहरू छ। यति नै हो ट्रान्समिटर। एकदमै लाइट वेट छ र क्वालिटी पनि प्राइस अनुसार एकदमै ठिकै छ। यो दुइटै ट्रान्समिटर चाहिँ एकदमै सिमिलर छ। यहाँनिर यो दुइटा ट्रान्समिटरमा केही पनि डिफ्रेन्स छैन, एकदमै सिमिलर छ यो दुइटा ट्रान्समिटर। युलान्जी AM18 wireless माइकमा आउने एसेसरिजहरू चाहिँ यति धेरै छ र सबै कुरा हेर्दाखेरि यहाँनिर यो बक्सभित्र चाहिँ एउटा चार्जिङ केस अनि दुईवटा रिसिभर, एउटा ट्रान्समिटर छ, युजर म्यानुअल छ, यहाँ ग्रिपहरू छ अनि यो चाहिँ क्यारिङ पाउच छ। USB type C to type C छ, 3.5 mm को TRS to TRS, lightning to TRS 3.5 mm, USB type C to USB A, यो चाहिँ चार्जिङको लागि हो। अनि यहाँ दुईवटा विन्ड मफ छ। यो माइकलाई चाहिने एसेसरीहरू सबै यहीँनिर एभाइलेबल गरिदिएको छ यही बक्सभित्र नै। फाल्टो किन्नुपर्ने त्यस्तो खासै मैले केही पनि देखेको छुइनँ यो माइकको लागि। र अब चाहिँ यो माइक चाहिँ कनेक्सन गरेर अब यो माइकलाई म कनेक्सन गरेर अब यो माइकको क्वालिटी पनि सुनाउने छु। अहिले चाहिँ सुनिराख्नु भएको चाहिँ मेरो स्मार्ट माइक ब्लुटुथ कनेक्सनबाट हुने थियो र अब चाहिँ म यो यसमा स्विच गरेर हजुरहरूलाई सुनाउने छु। सुरुमा युज भएको ब्लुटुथ स्मार्ट माइक प्लस र अहिले युज भइरहेको युलान्जी AM18 माइकमा कतिको डिफ्रेन्स छ हजुरहरूले कमेन्ट गरिदिनु होला। र यो चाहिँ आजको अनबक्सिङ अनि हजुरहरूले क्वालिटी पनि चेक गरिहाल्नुभयो। यो चाहिँ एकदमै बजेट फ्रेन्डली प्रोफेसनल माइक्रोफोन हो एज कम्पेयर टु रोड र डिजिआई। त्यसको चाहिँ 50,000 प्लसमा जान्छ यो प्रोफेसनल वायरलेस माइक्रोफोन रोड र डिजिआईको चाहिँ। र युलान्जी AM18ले चाहिँ एकदम बजेट फ्रेन्डली माइक्रोफोन लन्च गरेको छ। र यो भिडियोको लागि यति नै हो। Thank for watching. हजुरलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन अलमा राखिदिनु होला। See you in another video.